मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अंक 27।
मैले भने मानिसी यस्तो हुन्छ देख्यौ, एउटा दाउरा सुकाउने जाँड गर्ने होइन तिमी सासु बुहारी।
हाम्रो मामा त साह्रै जाति हुनुहुन्छ। तर
के भन्न लाग्यो भान्जी?
के होइन मामा, यो दाउरा चाहिँ अलि सुक्या रहन्छ भने।
ऊ त्यहीँ ठाडो पारेर राखिदेऊ न, सुकिहाल्छ नि।
फेरि पानी पर्यो भने भिज्ला कि भनेर।
पर्दैन होला पानी त। ल यो पनि त्यहीँ ठडाइदेऊ, बन्चरो ल्याएपछि चिरिदिउँला।
मागेर ल्याउला नि त बन्चरो।
हुँदैन, सधैँ मागेर नि हुन्छ। बरु पैसा देऊ, म अहिले किनेर ल्याउला।
हुन्छ, बजार जाँदा ल्याउला।
ल दाउरा पनि खात लाइयो, तिम्रो बाख्रालाई पनि हावा छेक्छ।
यसपल्ट रोपाईको बेला नि मामा भएपछि सजिलै हुने भयो।
हेर भान्जी, म रोपाइँमा भावेला त खेतालाहरू नाच्छन्। ल मलाई 500 देऊ त।
500? किन?
चाहियो नि, अब बुढो मान्छे जम्मै जिउ दुखेर आयो। थाक्या बेला स्वाट्ट पार्न पाए निन्द्रा पनि मिठो लाग्थ्यो।
कहिलेकाहीँ त नखाए हुन्न र?
कति न सधैँ खा जस्तो अर्छौ। बरु तिमीहरूलाई नै माछा ल्याइदिउँला क्यारे।
भो यस्तो कुरा नअर्नु, आमाले थाहा पाउनुभयो भने गाली अर्नु होला।
चाहिने कुरा अर्दा नि के को गाली गर्नु? त्यही बहिनीले हत्या गरेको भएर मात्रै हो। यस्तो ताल हो भने त बसिन्न यहाँ।
धेरै काम अर्नुभयो, एकछिन घर गएर आराम गर्नुहोस्, म यो बाख्राको मल उठाएर आउँछु।
पैसा देऊ भन्दैछु, कुराहरू गर्छु।
मसँग नभएरै हो कि मामा, भए दिन्थे।
पत्याउने कुरा त हर, तिमीसँग 500 नहुने कुरा हुन्छ कि यो मामाले फोकटमा खान्छ भन्ने लाग्यो। तिर्दिउँला तिम्रा पैसा।
भए त दिन्थे के मामा।
नभए 1-2 सय त होला नि।
छैन मामा।
तिर्न नसक्ने जस्तो नगर कि, मेरा नि छोरा विदेशमा छन्, जति आफ्नो ठाने नि नहुँदो रहेछ।
मामा मामा, ल रिसाउँदै पो जानुभयो।
मामा नमस्ते। नबोली पो गए त। भाउजू नमस्ते भनेको मामा त नबोली घरभित्र पस्नुभयो त।
त्यस्तै हो मामाको बानी। अनि कहाँ गएर आउनुभयो त प्रमोद बाबु?
यहीँसम्म आयो भाउजू, छोरी बिरामी परेर।
ल के भयो र नानीलाई?
अलि बिरामी परिरहन्थे, जिल्ला डाक्टरलाई जचाएको मुटुको समस्या छ भनेर मध्यपुर लैजानु भने।
ल त्यत्रो नानीलाई नि मुटुको समस्या?
जन्मदा त्यस्ती मोटी घाँटी थिए, अहिले हेर्नु न सुकेर कस्ती भएछ। त्यही भएर यसो पैसा चापटी भन्न आएको, अशोकले नि परेको बेला भन है भन्थ्यो।
अनि कति जति चाहियो हो कुन्नी?
खै यति नै भने टुङ्गो त उतै मध्यपुर पुगेपछि थाहा होला। अहिले केही नभए नि 30-35 हजार त जम्मा पार्नु पर्यो नि।
त्यतिका पैसा त हामीसँग छैन, के गर्ने होला बाबु?
छ भने 25,000 जति दिनु न। उता मगर गाउँका मामा पर्नेले दिनुहुन्थ्यो, झन् यही बेला उहाँलाई नि समस्या परेछ।
के पर्यो र त्यस्तो?
मामाको साला विदेशमै बितेछन्, अस्ति बल्ल लास आइपुग्यो। अब यस्तो बेला के पैसा माग्नु?
ए त्यो अस्ति बाकसमा ल्याएको लास उहाँकै हो?
हो नि, यही दसैँमा आउने कुरा थियो, लासको बाकसमा पो फर्के।
डरै लाग्ने बाबु, मैले नि उहाँलाई अब यतै केही गराउन भने हो, मान्नै भएन। त्यो बाकस देखेको दिनदेखि राम्ररी निन्द्रै लागेको छैन।
चिन्ता नगर्नुहोस् भाउजू, हुनै लेखा छ भने जहाँ बसे पनि हुन्छ।
अब त्यही भन्नु पर्यो।
ल भाउजू, म त ठुलै आश गरेर आएको छु, दिनुहुन्छ नि?
अब यस्तो बेला दिन्न नि कसरी भन्नु बाबु, तै नै हेर्छु त्यति पैसा चाहिँ पुग्छ कि पुग्दैन।
छेती छट म बाहिर झिकेर ए पिठा डाली यता पुग्न दियो त हेम्बे।
ल डाली, घाँस पानी खुवाउन त मेरै भैँसीलाई सजिलो काका।
तर त्यसको अलि गुण छैन।
के का नहुनु नि, नुन दिएर भरे त हुँडलिरहेछ नि।
ह्यात तेरि काका, मेरो भैँसीको बैगुन भने क्या, बिहाको 6 महिनामा बाली लिइहाल्छ।
ब्याउन पनि त चाँडै ब्याउँछ, राम्रै हो।
के को राम्रो हुनु, एक साँझे भइहाल्छ।
अनि राहाँको पैसा कति तिरिस रे?
1500।
अनि 1200 थियो होइन र?
खै अहिले 300 बढाएका छन् रे।
के साध्य अब आमै। त्यो झ्याङ्गा पानी यहाँ खनिदिए त।
यो पिना पानी थोरेला हो।
अनि त्यसलाई त पानी खुवाइसके, बरु त्यसलाई दुहुनु पर्ने। खोइ त्यो बाल्टी पुग्न दिए त।
ल लिनु, यो थोरेको त दामो छोटो भएको छ त।
ए लम्किया लम्किया गरेर उता टाढो घाँस सबै तान्यो, मैले नै छोटाइदिएको। ल जा, हेर हेर दौडेको। अनि तेरी कहाँ कि कहाँ गई? भकारो फालिदिए भने
कुँडे घोटिरहनु भएको छ।
सफा गर्न ला होली। हिजो दराज खुल्लै राखिछ, बिरालोले चाट्ने टेक्ने उफ्रिने के के गरे गरे। ल आइज, कति यो थुनमा झुन्डिरहेको।
उता नि यो बिरालोले त्यसै दुःख दिएको छ। अस्ति बोरामा हालेर सिमकोटतिर छोड्दै आएको थिएँ, फेरि आइपुगेछ।
अनि पहिले पहिले त बिरालोलाई बाटो नदेखाएपछि आउँदैन भन्थे त।
दुधको सिक्का त ठुलै छ त, फेरि टन्नै दिन्छ कि के हो?
अँ, दुधलाई पनि ठाउँ नि बढिरहेछ। ए साँच्ची, आज म फर्किन ढिला हुन्छ, त मेरो सट्टा रामेको बाउसी गर्न गइदिए है। जोत्न जानु छैन होला नि।
काका, तपाईँले कुरा निकालिहाल्नुभयो, म त्यही भएर सल्लाह गर्न आएको थिएँ।
कस्तो सल्लाह?
तपाईँको गोरु नि बेचिदिनुहोस्।
किन बेच्ने?
एउटा गोरु के पाल्ने, तारे गोरु ढकाल बाजेले लगिहाले।
ए हतार नगर्न, सोचौँला।
मैले सोचिसकेँ काका, अब यो गोरु पालेर बस्दिनँ।
यस्तै बुद्धि यी बुढालाई आइदिए, भैँसी बेचिदिए मलाई नि कति सुख हुन्थ्यो।
काम गर्न नपरे सबैलाई सुख हुन्छ।
ऊ चाहिने कुरा चाहिँ 10 पल्ट भन्दा नि उल्टो उल्टो सुन्छ, उसको नराम्रो कुरा गर्यो भने चाहिँ चाँडै सुन्छ।
के?
यो च्याखलाई यही भैँसीलाई दिउँ भनेको।
ए देऊ न त, पाडो फुकाइदेऊ, मै दुध खन्याएर आउँछु।
काका, मैले भनेको कुरा,
ए बस्दै गर्न।
त्यो गोरु तँलाई हेरेर मच्चिरहेछ। ए जा न जा, सुमसुमाइदे। हेर्न, यसलाई दुध खान मन लागेर हतारेको। बरु तैँले के भन्दै थिइस्? यो पाडोले कुरै बिर्साइदियो।
ट्र्याक्टर किन्न पाए कस्तो हुन्थ्यो होला काकी?
ट्र्याक्टर ल्याएर के गर्छस्? गाउँको बारीमा ट्र्याक्टर चल्दैन।
गोरु पाल्यो कोही भिरबाट खस्छ, कोही खेतबाटै फुकाएर लान्छन्। अब यो गोरुको रहर लाग्न छोडे।
तिमी काका छोरा पनि नदुखेको टाउको दुखाएरै बस्छ। उता छोरीहरूले दुःख नगरा भन्दा नि मान्दै मान्दैन काका पनि।
काकाले त झन् अरू ठाउँमा पनि दुध पुर्याउन लाछन् रे त।
हो र, मुलाई त केही भनेको छैन।
ला थाहा होला भनेर प्याच्च भनिदिइहाले,
तुइले नभने नि मलाई थाहा भइहाल्थ्यो। यसो घिउ बनाउन भनेको यी बुढाले पनि
पैसो आइहाल्छ, किन्ने नि।
कहाँ किन्छ, सबैले पिँडालु मिसाएर बेच्छ। अनि तिमीहरूको घरमा त घिउ जम्मा गर्न थाल्यो होला नि रामप्यारीले।
खै बच्चाहरूलाई नै दुध पुगिरहेको छैन।
आपुई खोइ पो भन्छ त, आजै बोलचाल भएको छैन र?
छैन नि काकी, जतिखेर नि ठुस्केर बस्छ, कहिलेसम्म बस्दो रहेछ बसोस्।
लु, तँ त फेरि बाउ पो बन्न लागेको छस् अरे त।
हो भने केटी मान्छे नि त्यस्तो बदमास हुँदो रहेछ है। ल भन त, केटीले होला भनेर कसले सोचेको थियो?
त्यही त, कस्तो बहादुरनी रहेछ। हेर, बेकारमा केटाहरूले पिटे खाए।
होइन, सुकमान र मेरो नाम लेखेर त्यसले गर्न खोज्या चाहिँ के होला भन त?
खै त्यसलाई थाहा होला नि।
चप्पलको लोती पनि कस्तो नछिरेको कि।
ला यो पेनले घोच त, जान्छ होला।
भयो, फेरि भाँचेला पेन।
अनि छिटो गर्न त।
एकछिन के कस्तो आत्तिएको, भर्खर त स्कुल छुट्टी भयो नि। कस्तो
तँ पनि कति यो चप्पल लाएर आउँछस् के, जति फुस्के पनि नथाहा पाउने।
एकछिन चुप लागेर बस्न।
ल अब बस्नै पर्यो नि। त्यसले त यो चौतारामा नि लेखेको थियो होइन?
यहाँ त झन् कत्रो ठुलो अक्षरमा लेखेको, अझ यति ठुलो पिपलको पात बनाएर।
त्यसले पिपलको पात चाहिँ बनाएकै हो कि थाल जत्रो।
अहिले यही चप्पलले हानिदिन्छ नि, खुबै हाँस्छस्। यहाँ आफ्नो कत्रो बेइज्जत भएको।
भइहाल्यो नि त, सबैको अगाडि कुटे खाइहाल्यो क्यारे। केटाले गरेको भए त रेस्टिकेट नै हुन्थ्यो होला। खै सरहरू पनि। ओइ भएन, खै यता दे, म बनाइदिन्छु।
भयो भयो, अब त कहिल्यै लाउँदिन यो।
जुनीमाया, ऊ हेर त शान्ति,
अझ केही नभए जस्तो हेर्न त्यसको ताल।
यसलाई लाज भए पो त, मातेकी केटी।
के भनिस्? धेरै बढी नहो है।
त चाहिँ के बढी भएको नि, आफ्नो बाटो खुलो खुलो नगएर।
के रे, अर्काको कुरा काटेर बस्छस् को?
त नि त अर्काको नाम लेखेर चाहिँ के पाइस् नि?
अहिले धेरै रिस नउठा है नमुने, तेरो नाम लेखेको हो र?
अनि मेरो चाहिँ किन लेखिस् त?
लेखे के गर्छस्?
के पाइस् लेखेर लु भन्।
खायो नि सरको खुट्टै, यसलाई त स्कुलबाटै निकाल्नु पर्ने कि। लाज साज नभएको केटी जे पाइ त्यही गर्छ। जान्छु नि माया, यस्तोसँग बोलेर काम छैन। न बानी राम्रो न पढाइ राम्रो।
के रे के रे के रे, त नमुने घमुने कक्षामा जान्ने छु भनेर धाक नलगा है, भूतल दिन्छु अनि।
भुताल्छु रे, ल आइज, कसले भुताल्दो रहेछ आइज।
साँच्ची हो त? तँलाई त।
ओए शान्ति छोड त, ओए शान्ति नगर त। जुनीमाया त पनि यता आइज भने। जुनीमाया ओए तिमीहरू नलड त, नलड भन्दैछु।
मेरो माले छोड।
जुनीमाया यता आइज भने। जुनीमाया
छोड यसलाई त।
बेकार के खोज्न आएको के यो? जाऊ त।
त नमुने धकल्छस् मलाई हो?
के बढी भइरहेको नि?
तँलाई तँलाई दाउरी दाउरी
मलाई
ओए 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 सर आउनु भयो, ओए सर आउनु भयो भने।
पक्न, दुई दुईजना मिलेर मलाई एक्लै पारिस होइन, तिमीहरूलाई त पक्न म।
के गर्दो रहेछ ल हेरौँ ल। के गर्छस्?
डङ्किनी
ओए कसलाई मुख छोड्दै गए? त होला नि चोर्नी,
तै होला नि चोर्नी।
मारिदिन्छु अहिले जे पाइ त्यही भन्दाखेरि।
ओइ खै त सर।
त्यसै भनेको नि। ला तेरो आँखानिर त रगत निस्केछ त।
त्यो बाँदर नि कस्तो लामो रहेछ।
ख यता ओर आइज त, यति लामो कोतार्दैछौ।
यहाँ नमुने, त्यसलाई त अझै गोद्नु पर्थ्यो कि।
इस गोदिस, शान्तिले लडाउला चाहिँ गरेको थियो, मैले सर नभनेको भए त लडाउँथ्यो तँलाई त।
हुन्छ गति नि। हेर्न मेरो मालाई चुराइदियो कि के हो।
खै
ला एउटा त खसेछ भाइ, हरायो भने त ममले मार्छ।
पखै यतै कतै त खस्यो होला नि।
खै छैन त,
यी यहाँ रहेछ। ला सम्हालेर राख्थेर सम्पत्ति।
सम्पत्ति त हो नि।
यो भन्दा राम्रो सम्पत्ति त सुकमालले देला नि तँलाई।
अहिले हानिदिन्छु अनि रिस उठेको बेलामा।
हान्न जाम भन्दा भन्दै नमानेर बेकार झगडा गर्नु पर्यो।
त्यो आफै नि खोज्न आएको त हो नि।
ए सुन त, सोजनले सुकमाललाई कुट्ने भन्दैछ अरे नि।
कुटे कुटोस् त, मलाई के सुनाएको नि।
त्यसो नभन्न है,
अनि के त, त्यो सुकमान मेरो पछि लागेर त हो नि यस्तो बेइज्जत भयो मेरो।
तर जे भए पनि त्यसले तेरो लागि धेरै गरेको छ है।
खै के गरेछ भन्ने,
हेर, त्यो सुकमालले थाहा नपाएको भए त्यो नाम लेखेको विषयमा कसरी थाहा हुन्थ्यो भन त?
त्यही शान्ति आफैले भनेको रे नि त।
सुकमालले पनि त कुरा लुकाउन सक्थ्यो नि, तेरै लागि भने त हो।
खै कसको लागि भन्यो?
साँच्ची के जुनीमाया, पल्लो राणा गाउँको केटाहरूसँग मिलेर सुकमाललाई कुट्ने भन्दैछ रे सोजनले।
अनि के गर्ने त मैले?
बरु सुकमाललाई सोजनसँग माफी माग भनेर मिलाउनु पर्छ भाइ।
मान्ला खुब, थाहा नभएको र तेरो दाईको बानी।
तैँले भन्निस् भने मात्र मान्छ कि त्यसले।
ए म त जान्दिनँ।
हेरै, त गएनस् भने फेरि म रिसाउँछु नि।
तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567 मा। म तपाईको टेलिफोनको प्रतीक्षामा छु। अर्को अंकमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।